नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले यो या त्यो विभिन्न बहानामा नेपाली युवतीहरू विदेशी भूमिमा बेचिरहेका छन्। पहिले पहिले भारतको मुम्बईका कोठीहरूमा पुग्थे नेपाली चेली, तर अहिले खाडी मुलुकदेखि लिएर अफ्रिकासम्म पुगिरहेका छन्। नेपाली युवतीलाई विभिन्न प्रलोभनमा पारेर विदेश पुर्याउन नेपाली तस्करहरू नै सक्रिय रहेको खुलासा भएको छ। मंगलबार मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले युवती तस्करीमा संलग्न सक्रिय गिरोहका 7 जनालाई पक्राउ गरेर सार्वजनिक गर्यो। त्यो गिरोहले युवतीहरूलाई प्रलोभनमा पारी खाडी अनि अफ्रिकी मुलुक पुर्याउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार गिरोहले काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट युवती लैजान नसके भारतको दिल्ली, मुम्बई र गुजरातको अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा नेपाली युवती लैजाने गरेका छन्। हेरौँ यो रिपोर्ट।
विभिन्न बहानामा बेचिन्छन् नेपाली युवती। खाडी मुलुकदेखि अफ्रिकासम्मको जालो। सेटिङ मिलाउन सक्रिय गिरोह, कोही फन्दामा कोही निगरानीमा। पहिले पहिले भारतको कोठी निकै चर्चित थियो। नेपाली चेलीलाई विभिन्न बहानामा ती कोठीमा पुर्याउँथे दलालले। तर अहिले यस्ता कोठी भारतमा मात्रै सीमित छैन अनि नेपाली चेली भारतका कोठीमा मात्रै बेचिँदैनन्। अहिले दलालको सञ्जालले खाडी मुलुकदेखि अफ्रिकासम्मका अघोषित कोठीमा नेपाली चेली पुर्याउने गरेको छ। नेपाली चेलीलाई अफ्रिकी र खाडी मुलुकका डान्स बारमा काम लगाउने भन्दै त्यहाँको कोठीमा पुर्याएको आरोपमा केही दिन अघि मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 7 जना पक्रियो।
विभिन्न आवरण र शैलीहरूको प्रयोग गर्दै विकराल रूपमा फैलिरहेको मानव तस्करीलाई नियन्त्रण गर्न सीआईबीद्वारा विशेष अभियानको सुरुवात। म चाहिँ के छ भने मिति 71/11/28 गते ब्युरोले अफ्रिकी मुलुक Tanzania, Kenya, UAE, Bahrain, Malaysia, Uganda, Oman लगायतका मुलुकहरूमा बेचबिखन तथा ओसार पोसार गर्ने कार्यमा संलग्न 7 जना भारतीय तथा नेपाली नागरिकहरूलाई काठमाडौँ तथा ललितपुरका विभिन्न स्थानहरूबाट दशी प्रमाण सहित पक्राउ गरी सम्मानित काठमाडौँ जिल्ला अदालतबाट प्रहरी हिरासतमा राख्ने म्याद दिएर अनुसन्धान सुरु गरिसकेको छ। 28 गतेदेखि हामीहरूले सुरु गरेको अपरेसन हो यो।
को को छन् गिरोहका सदस्य? राजेन्द्र सुवेदी खत्री ललितपुर, सबिन भनिने सबिन राज मानन्धर काठमाडौँ, ललित राज सिंह सुवाल काठमाडौँ, रियान भनिने तरुण रोजना खनगवाल भारतीय नागरिक, सुनिल अधिकारी मोरङ, आशिष भनिने केदार बहादुर खड्का सङ्खुवा सभा, नवीन दाहाल धनकुटा। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 3 जना सुवेदी, मानन्धर र भारतीय नागरिक खनगवालको दुबई, केन्या र तान्जानियाका डान्स बारमा समेत लगानी छ। यो गिरोहमा सुनिल अधिकारी, ललितराज सिंह सुवाल र नवीन दाहालले काठमाडौँभित्र र बाहिर युवती खोज्ने काम गर्छन्। डान्स बार र नृत्य कला केन्द्रमा गएर उनीहरूले युवती छान्ने गरेका छन्। त्यसपछि उनीहरूलाई विभिन्न प्रलोभनमा पारी विदेश पुर्याउन राजी बनाइन्छ।
नेपालका विभिन्न डान्स ट्रेनिङ सेन्टर र डान्स बारहरूबाट आकर्षक शरीर बनावट र नृत्य कला भएका युवतीहरूलाई छनौट गरी विदेशमा डान्सको काममा उच्च पारिश्रमिक हुन्छ भनी प्रलोभनमा पार्ने गरेको।
यी 3 जनाले युवती छानेपछि दलालले भारतीय नागरिक खनगवालसँग मिलेर बाहिर पठाउने तयारी गर्छन्। उनीहरूले युवतीलाई छोटो कपडा लगाएर फोटो खिचाई सम्बन्धित देशमा पठाउने गर्छन् अनि उताबाट युवती स्वीकृति भएर आएपछि राजेन्द्र सुवेदी र सबिनराज मानन्धरले विदेशी एजेन्टबाट आएको डिमान्ड अनुसार उनीहरूलाई विदेश पठाउने काम गर्छन्।
अफ्रिका तथा खाडी मुलुक र मलेसिया लैजाने भनी श्रम स्वीकृति लिएर ओसार पसार गर्ने अपराधीहरूको गतिविधिबारे विगत लामो समयदेखि गरेको सूचना सङ्कलन र सूक्ष्म अध्ययन, किनकि मान्छे आइडेन्टिफाई गरियो, मान्छे आइडेन्टिफाई गरेपछि उनीहरू फलोअप गरियो, फलोअप गरेपछि डिटेलमा उनीहरूलाई बुझ्ने काम हो।
यहाँको विमानस्थलमा सेटिङको काम भने केदार बहादुर खड्काले गर्ने गरेका छन्। प्रहरीका अनुसार काठमाडौँ स्थित विमानस्थलबाट युवती लैजान नसके भारतको दिल्ली, मुम्बई र गुजरातको अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा नेपाली युवती लगिने गरिएको छ। यहाँबाट महिनाको 1 लाख रुपैयाँ कमाई हुने भनेर पठाए पनि त्यहाँ पुगेपछि कोठामा बन्धक बनाएर ग्राहकसँग यौन क्रियाकलाप गर्न बाध्य पारिने प्रहरी अनुसन्धानबाट खुलेको छ। यसरी नै बन्धक बनाइएका झन्डै 45 नेपाली युवतीलाई इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनले 2 महिना अघि उद्धार गरेको थियो। यो गिरोहमा अन्य 7 जना पनि संलग्न भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। फेरियो तस्करीको शैली। प्रहरीका अनुसार पहिले पहिले तस्करहरूले वैदेशिक रोजगारीको बहानामा नेपाली युवतीलाई विदेश पुर्याउँथे, तर अहिले डान्स बार, कलाकारका साथै गोष्ठी र सेमिनारमा सहभागी हुने बहानामा तस्करी भइरहेको छ।
फोटो पठाएको छ, किनकि त्यो फोटोसपमा राखेर गरिन्छ नि, फोटोहरू पठाएको छ। मान्छे गएपछि रिजेक्ट पनि भएको अवस्था छ कि फोटो हेऱ्यो ब्युटिफुल छ होइन, तर मान्छेहरू अर्कै देखिन्छ कि मान्छे, त्यसले गर्दा त्यस्तो रिजेक्सन, त्यस्तो फोटोमा प्रोफेसनल तरिकाले फोटो खिचाएर यहाँबाट पठाउने गरेको देखिन्छ। त्यो फोटोहरू हामीहरूसँग छ, तर त्यो एक्सपोज गर्ने कुरा आउँदैन, हेर्नलाई सकिन्छ होला। त्यसले गर्दा युवतीहरूलाई काठमाडौँलाई विभिन्न फोटो स्टुडियोमा लगी पोजहरूमा दिएर फोटो खिचाई मोडलको रूपमा प्रस्तुत गर्ने। निजहरूको फोटो विभिन्न दलाल मार्फत Kenya, Tanzania, UAE, Malaysia, Bahrain लगायतका देशका डान्स बार सञ्चालक र दलालहरूलाई पठाई युवती छान्न र छानेका युवतीहरूलाई मोलमोलाई हुन्छ फेरि यिनीहरूको।
यतिसम्म कि युवतीहरूलाई तस्करी गराउँदै आएको यो गिरोहले हरेक पटक बाहिरबाट टिकट काट्दा सूचना चुहावट हुने डरले आफै ट्राभल एजेन्सी समेत खोलेर बसेको पाइएको छ। यो गिरोहमा अन्य थुप्रै व्यक्ति पनि सक्रिय रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
एक दशक अघिसम्म नेपाली युवतीहरूलाई खाडे मुलुक दुबईमा डान्स गर्नको लागि लैजाने गरिन्थ्यो। अफ्रिकन मुलुकमा भने भारतीय र पाकिस्तानी युवतीहरू बढी जाने गर्थे। त्यहाँ ती युवतीहरूको यौन शोषण हुने गरेको थाहा पाएपछि ती दुई मुलुकले सुरक्षामा कडा गर्यो। त्यहाँ कडा हुने बित्तिकै दलालहरू नेपालमा छिरेर युवतीहरूलाई प्रलोभन देखाएर लैजाने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि युवती तस्करीको थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो खोज खबर। चेलीबेटी बेचबिखन, तस्करी र देह व्यापार गर्ने प्रथा नेपालको लागि राष्ट्रिय समस्या नै बनेको छ। गाउँका सिधा साधा र सोझा अनि गरिब बालिका र युवती तथा महिलाहरूलाई विदेश घुमाउने, मिठो खाने, राम्रो लगाउने, आरामदायक जीवन बिताउने लगायतका झुट्टो प्रलोभन देखिएर बेचबिखन गर्ने काम रोकिएको छैन। अझै पनि चेलीबेटी बेचबिखनको जालो भुसको आगो शैलीमा फैलिरहेको छ। यतिसम्म कि आफ्नै आमा, बुबा, दाजुभाइ, लोग्ने, काका, मामा, भिनाजु, देवर नातेदारहरूले समेत चेलीबेटी बेच्ने गरेका छन्। हुन त यति बेला चेलीबेटी बेचबिखन विरुद्ध खुलेका विभिन्न सङ्घ संस्था र स्वयं सरकारी निकायहरूको तथ्याङ्क हेर्ने हो भने पनि बेचबिखनको सङ्ख्या घटेको देखिन्छ, तर वास्तविकता भने फरक छ। बेचबिखन घटेको छैन, मात्र शैली फेरिएको छ। पहिले पहिले सिधै दलाल मार्फत भारत पुऱ्याएर चेलीबेटी बेचिन्थ्यो भने अहिले रोजगारीको बहानामा विभिन्न मुलुक पुऱ्याएर चेलीबेटी बेचिन्छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्टमा।
झाँगिँदैछ मानव तस्करको जालो। सक्रिय प्रहरी तर उत्साहित तस्कर। घटेन चेलीबेटी बेचबिखनको समस्या। अशिक्षा, गरिबी, बेरोजगारी अनि जनचेतना अभाव जस्ता कारणले अझै पनि नेपालका थुप्रै चेलीहरू भारत लगायत अन्य मुलुकमा बेचिन बाध्य छन्। नेपालका विभिन्न जिल्लाबाट कलिला बालिका, किशोरी, युवती तथा वयस्क महिलाहरू समेत विभिन्न प्रलोभनमा परी भारतको दिल्ली, बम्बई लगायतका स्थानमा बेचिएका छन्।
अनि बेचिरहेका छन्। विशेष गरी विपन्न परिवारका चेलीहरू आकर्षक रोजगारीको प्रलोभनमा परेर दलालको फन्दामा परिरहेका छन्। अर्कातिर फ्री भिसा भन्दै आकर्षक रोजगारी पाउने लहरमा कतिपय चेलीहरू विभिन्न नाकाबाट खाडी मुलुकमा समेत पुगेका छन्।
जाँदाखेरि चाहिँ बहुत पैसा रुखमै रहेछ कि जस्तो गरेर गइन्छ, तर अझ उहाँ गएर चाहिँ तिनीहरूको त्यो तिरस्कारहरू खप्न सकिन्न हामीले। एकदम पिट्ने, अरबी बुझ्दैन भन्ने, बुझ्ने त्यस्तो केही पनि थिएन। जति सक्नु छिटो जान पाए हुन्थ्यो त्यस्तो थियो।
नियमहरू जति पनि थियो हामी भागेर जानुपर्ने।
भए पनि हामीले नबुझेर त्यस्तो भएन। गर्दाखेरि उहाँ गएर पनि हामी दुःख पाइँदो रहेछ।
यस्तै कतिपय महिलाहरू श्रीमान विदेश गएको अवस्थामा परपुरुषको फन्दामा परेर पनि बालबच्चा छाडी भारततर्फ लग्ने गरेको अध्ययनले देखाएको छ। चेलीबेटी ओसार पसार र बेचबिखन विरुद्ध काम गरिरहेका संस्थाका अनुसार पनि हरेक वर्ष सयौं चेलीहरू विभिन्न नाका नाकाबाट बाहिरिन्छन्।
श्रीमानहरू विदेश गइरहेछन् अनि तिनी बहिनीहरू अर्को केटासँग अब लडाइँ फकाइमा परेर अनि तिनीहरू प्रायः विदेश अब इन्डिया जाने क्रम जे होस् बढिरहेछ। अनि त्यो।
रोजगारीको सिलसिलामा विभिन्न पहाडी मुलुकहरूतर्फ बसेका 16,000 नेपाली चेलीहरूलाई भारतका विभिन्न ठाउँमा कोठीमा काम लगाइदिने, सिलाइ कटाई, ब्युटी पार्लर जस्ता तालिमहरू दिने र कतिपयले वैवाहिक सम्बन्ध गाँसेकै बहानामा गरी निज व्यक्तिहरूले चाहिँ यसरी भारतीय सीमामा सीमा प्रयोग गर्दै नेपाली चेलीहरूलाई लग्दै गइरहेको अवस्था छ।
अझ दलालहरूले बिहेको बहानामा समेत युवती तस्करी गरिरहेका छन्। केही दिन अघि मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिहेको नाममा नेपाली युवतीलाई चीन तथा कोरिया पठाउने एउटा गिरोहलाई सार्वजनिक गर्यो। पक्राउ पर्नेमा छेरु इन्टरनेसनल म्यारिज ब्युरोकी सञ्चालिका छेरु शेर्पा, सहयोगी विपुल नगरकोटी र कोरियाली एजेन्ट पार्क ही चाङ छन्। उनीहरूले म्यारिज ब्युरो मार्फत नेपाली युवतीलाई प्रलोभनमा पारी चीन, कोरिया लगायत देशका नागरिकसँग विवाह गराएर पठाउने गरेको बुझिएको छ अनि उनीहरूलाई त्यहाँ पुर्याएर पशुको जस्तो व्यवहार गरिन्छ।
बिहा गर्ने, बिहा गरेर उता यो प्रोसेसिङ र उता जानको लागि ट्रेनिङ पनि दिने उनीहरूलाई त्यहाँ राख्दो रहेछ। 5जना युवती र पछि हामीहरूले एउटा इन्फर्मेसन पाएपछि त्यहाँ होइन कि बाहिर चाइना गएर भागेर आएको एकजना, अर्को एकजना बहिनी हुन्छ, उहाँलाई चाहिँ हामीले बाहिरबाट सम्पर्क गरेर उहाँलाई पनि लिएर आयो। भनेपछि 6जना मान्छेहरूलाई चाहिँ उद्धार भएको छ। र म्यारेज ब्युरोको कार्यालयमा खानतलासी गर्दा विभिन्न दसी प्रमाणहरू फेला परेको छ।
प्रहरीका अनुसार मानव बेचबिखन तथा ओसार पसारमा एउटा ठूलो गिरोह संलग्न छ। त्यो गिरोहले विभिन्न नेटवर्क मार्फत आफ्नो सञ्जाल फैलाएर मानव तस्करी गर्दै आएको छ। अहिले भारतको मुम्बई मात्र होइन, चेलीबेटीहरूलाई विभिन्न प्रलोभन देखाएर भारत हुँदै अन्य विभिन्न मुलुकमा बेचिन्छ। अहिले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले नेपालमा चेलीबेटी बेचबिखनको समस्या घट्दै गएको दाबी गर्छन्। तर सिधै दलाल मार्फत छिमेकी मुलुक भारतमा लगेर बेचिने समस्या कम भए पनि वैदेशिक रोजगारका बहानामा दलालले चेलीबेटी बेच्ने क्रम बढेको छ। बेचबिखनको स्वरूप मात्रै परिवर्तन भएको छ, बेचबिखन घटेको छैन। फेरि यो शैली बढ्यो समस्या हो। नेपालबाट वर्षेनी हजारौं बालिका, युवती र महिलाहरू कसैको यौन तृष्णा मेटाउन बेचिन बाध्य छन्। गरिब र लेखपढ नभएका मात्र होइन, दलालको प्रलोभनमा परी अरू युवती र बालिका पनि बेचिने गरेका छन्। भारत, खाडी मुलुक र युरोप अमेरिकासम्म यौन र श्रम शोषणका लागि चेलीबेटीको बेचबिखन हुने गरेको पाइएको छ। भारतको कुन ठाउँमा बेचिन्छन् चेली? भारतको कलकत्तामा मात्रै 5वटा रेड लाइट एरिया छन्, जहाँ हजारौंको संख्यामा कोठीहरू सञ्चालनमा छन्। रेड लाइट एरियामा यौन धन्दामा संलग्न महिलाहरूमा ठूलो संख्या बङ्गाली महिलाको छ। त्यसबाहेक नेपाल, बङ्गलादेश, भुटान, भारतको बिहार, उत्तर प्रदेशका कम उमेरका बालिकादेखि वृद्ध महिलाहरूलाई जबरजस्ती यौन धन्दामा लगाइएको छ। कलकत्तामा रहेका नेपाली चेलीहरूको अवस्था निकै दर्दनाक छ।
छिटपुट रूपमा हुने उद्धारबाट केही नेपाली चेलीहरू घर फर्कन पाए पनि हजारौं नेपाली चेलीहरू कलकत्ताका कोठीमा कैद छन्, जो कोठी सञ्चालकको आदेशमा दर्जनौं पुरुषसँग दिनरात बिताउन बाध्य छन्। कलकत्तासँगै जोडिएका पश्चिम बङ्गालका अन्य जिल्लाहरूमा नेपाली चेलीहरू बेचिएको पाइएको छ। पुराना ठाउँमा कडाई भएपछि नयाँ ठाउँमा नेपाली चेलीहरू बेचिन थालेका छन्। कोठीमा बेचिएका धेरैले बाहिरी संसार देख्न पाउँदैनन्। उनीहरूका लागि संसार भनेकै बन्द कोठा हो, जहाँ नचाहँदा नचाहँदै पनि अनैतिक काम गर्नुपर्छ उनीहरूले। मानव बेचबिखनका अनेक रूप छन्। आफन्तकै मिलेमतो र सक्रियतामा हुने महिला तथा बालिका बिक्रीले नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ लगायतका जिल्लामा भयावह रूप लिएको छ। तथ्याङ्क अनुसार नुवाकोटका मात्रै 3000 भन्दा बढी महिला र बालिका भारतका विभिन्न वेश्यालयमा बिक्री भइसकेका छन्। गाउँमा मानव बिक्री विरुद्ध आवाज उठाउनेलाई दलालले ज्यान लिने सम्मको धम्की दिने गरेका छन्। यो विषयप्रति सरकारवाला गम्भीर बन्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
सर्वस्वीकार्य कुरो हो कि चेलीबेटी बेचबिखन एक गम्भीर अपराध हो। मानव बेचबिखन तथा ओसार पसार गर्नेलाई 10 वर्ष कैद र त्यसका सहयोगीलाई 5 वर्षसम्मको कैद हुने कानुनी व्यवस्था छ। तर कानुनी पाटो एकातिर छ, समस्या झन्झन बढिरहेको छ। चेलीबेटी बेचबिखन जस्तो संवेदनशील विषयमा सरकारको आँखा पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।